हामी यसलाई चाहिँ मनराजे सिमी भन्छौँ हो, यो मनराजे सिमी भन्छौँ। यो चाहिँ हामीले बिजन चाहिँ सिक्किमबाट ल्याएको, अन्त सिक्किमबाट ल्याएको तपाईँको सिक्किमबाट ल्याएर चाहिँ यो चाहिँ तपाईँको कस्तो खालको सिमी भन्नुहुन्छ भने यहाँको लोकल सिङतामे मनराजे सिमी यहाँ पनि छ, तर नेपालबाट ल्याएको बिजनहरू यहाँ पनि छ, कतिवटा उयो दोकानतिर किनेको सिमी। तर यो चाहिँ तपाईँको सिक्किमबाट ल्याएको, मैले 15-16 वर्ष जस्तो भयो। अन्त त्यहाँदेखि तपाईँको यो चाहिँ कस्तो हुन्छ भने तपाईँको जति छिपिँदैको मेच्योर हुँदैको त्यति नै रातो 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 कलर हुन्छ, यो ब्राउन कलर हुन्छ, एकदमै ब्राउन कलर।
ए
अब हेर्नुहोस् ब्राउन कलर यहाँ हो, यी यस्तो हुन्छ, यो सरी यो ब्राउन कलर यस्तो हुन्छ। तर यो तपाईँको हेर्दा छिपेको जस्तो देख्छ, तर यसलाई चाहिँ नि तपाईँको यो चाहिँ तपाईँको यो छिपेको जस्तो देख्छ। यो जति छिप्यो अब अहिलेसम्म चाहिँ यो यसलाई मान्छेले बिउ भनेर राख्छ, तर यो चाहिँ तपाईँको केलाएर यसलाई मजाले यसलाई उ गरेर चाहिँ तपाईँको यो दाना कालो छ यहाँ हेर्नुहोस् हो, यति मिठो हुन्छ यो, यति लयालु हुन्छ तपाईँको यो। अन्त अझै किनामा हामीले त्यो भटमासको किनामा बनाउँछौँ नि, त्यो किनामामा तपाईँको अलिकति यो सिमी पकाएर भुटेर चाहिँ पाक्ने बेलामा अलिकति किनामा सुकाएको किनामा त्यो पाउडर जस्तो बनाएको हुन्छौँ, त्यो किनामा अलिकति माथिबाट छरेर यो सिमीमा खानुहोस्।
हजुर,
तपाईँले 100 ग्राम भात खानुहुन्छ भने तपाईँले यो सिमीसँग चाहिँ नि 400 ग्राम भात खानुहुन्छ हो, र त्यति साह्रो रुच्छ यो सिमी।
त्यस्तो मिठो हुन्छ।
अन्त यहाँ हेर्नुहोस् यो अहिले यस्तो छ, यो सिमी पाक्छ पनि छिटो, यसलाई हाफ बोइल खानुहोस्, यो हाफ बोइल खाँदा पनि हुन्छ यो सिमी हो।
हजुर हजुर।
अन्त यसलाई चाहिँ तपाईँको भात जब उम्लिँदै गरेको हुन्छ, भात उम्लिँदै जब भात उम्लिँदै गर्दाखेरि चाहिँ तपाईँको यो सिमी केलाएर पहिला डल्लै धुनुहोस्, धुएर चाहिँ केलाएर यति लामो लामो टकटक भाँचेर भातमा सटसट हाल्नुहोस्। त्यहाँदेखि त्यो भात निकालेर चाहिँ प्लेटमा भात पस्केर खानुहोस् दालसँग, तरकारी पर्दैन, खालि दालसँग या त अलिकति घिउ चम्चीमा निकाल्नुहोस्, फुक्कै नै यति जान्छ यो भातमा हालेको सिमी चाहिँ।
यो सिमी तपाईँले व्यावसायिक रूपमा नै लगाउनु भएको हो कि?
यो चाहिँ हाम्रो व्यावसायिक रूपमा नै हो, किनभने व्यावसायिक भन्दामा नाम मात्रै व्यावसायिक हुन्छ। हामीले यो धेरै धेरै बेचेको छौँ न, अब नुहागी भने अरू साथी आउँछ, अर्कोलाई यसो भने अर्को के भन्छ के भने त्यहाँ बाँडेर प्रायः यो त्यो म दुई तिनपल्ट त बाँडेरै सकिदिइहालेँ हो।
हजुर।
अन्त तपाईँको अब मेरो घरको मेरो श्रीमतीले चाहिँ यसलाई हिजो अस्ति 8-9 किलो कति बेच्यो होला। अन्त अब फेरि टिप्ने बेला भएको छ यो तपाईँको हो। यहाँ हेर्नुहोस् हजुर, यो केजीको तपाईँको अहिले 80-90 पर्छ यहाँ बोटमै।
यो केजीको चाहिँ कसरी पर्छ त? एक केजीको चाहिँ कसरी पर्छ यो चाहिँ? 80-90 बोटमै है?
हजुर
बजारको त अन्त अलिक महँगो छ त, 140 रुपियाँ किलोसम्म छ अहिले बजारमा नि, 140 रुपियाँ किलोसम्म छ।
हजुर, के भन्नुभयो?
बजारमा 140 रुपियाँ किलोसम्म छ अहिले।
यो बजारमा त्यत्रो छ, तर हामी 80-90मा दिइहाल्छौँ।
हजुर। अनि सिमी।
हाम्रोमा त उनीहरूले नाफा खानु पऱ्यो नि त अलिअलि बिचराहरूले हो, लगेर जानु पऱ्यो।
हजुर हजुर
अन्त हामी चाहिँ 80 रुपियाँ 90 उनीहरूले नै भन्छ, 80 रुपियाँ दिन्छु भन्छ, लगेर जाइहाल्छ। हामीले त्यसको लागि बार्गेनिङ गर्दैनौँ, होइन हामीलाई 90 दिनुपर्छ, बजारमा 140 छ, हामीलाई 110 दिनुपर्छ भनेर भन्दैनौँ हामी।
हजुर। यसलाई लगाउने पद्धति पनि अलिकति बताइदिनुहोस् न।
यसलाई लगाउनुको लागि चाहिँ तपाईँको
हजुर
जनवरीतिर चाहिँ यसलाई एकपल्ट खन्यो, बाँझोलाई खन्यो, खनेर त्यहाँदेखि उयो यसलाई उयो सानो सानो एउटा बेड, लामो लामो बेड बनायो, सजिलै छ बेड बनाउनु।
हजुर
बेड बनायो, बेड बनाएर चाहिँ छट्ट मल सट्टै फुको मल यसरी केलाएर मल हाल्यो, मल हालेर फेरि तपाईँको त्यो बेड बनायो, यसो पुर्यो। त्यहाँबाट चाहिँ त्यही हातैले यसो औँलाले यसो यसो गर्दै त्यहाँदेखि चारवटा पाँचवटा तिनवटा चारवटा पाँचवटा गर्दै यसरी डिस्टेन्समा हामी एक एक फुटमा या त 6-6 इन्चीमा हाल्छौँ यसलाई हो।
हजुर
हालेर त्यहाँदेखि तपाईँको जबसम्म उम्रिँदैन, दुई त्यो टुसा आउँदैन, तबसम्म चाहिँ हामी यसलाई ध्यान दिन्छौँ। उम्रिन थालेपछि चाहिँ यसलाई फेरि तपाईँको हामी पुरा पाइपले उयोलाई इरिगेसन गर्छौँ डेली।
हजुर
इरिगेसन गरेर त्यहाँदेखि तपाईँको जब 1 इन्ची 1.5 इन्चीको हाइट आउँछ त्यहाँदेखि चाहिँ हामी यसरी बाँसको उयो काटेर सिन्का बनाएर यो थाङ्रा बनाएर चाहिँ हामी गाड्छौँ हो। अन्त अब अहिले यो हाम्रो यो भोलि पर्सि यो जुनसम्म हुन्छ यो हो, जुनसम्म हुन्छ।
हजुर
जुनदेखि चाहिँ त्यहाँदेखि यसलाई फेरि हामी जुनदेखि चाहिँ अब जुन लागेपछि चाहिँ हामी के गर्छौँ भने यसलाई यतिसम्म चाहिँ हामी भुइँदेखि यतिसम्मको 2 फिटसम्म, 2-2.5 फिटसम्मको चाहिँ यो तपाईँको बिजन हुन्छ। त्यहाँदेखि माथिको चाहिँ हामी कलिलोहरू चाहिँ खान्छौँ, छिपेकोहरू गाईलाई दिन्छौँ, सुँगुरहरूलाई उयोहरूलाई दिन्छौँ हो। यहाँदेखि मुनिको यो सिमीलाई बिउ राख्दाखेरि जहिले पनि माथि नै सुकेको होस् सिमीको बिजन, माथि नै सुकेको होस् सिमी, तर यसलाई चाहिँ राख्नु हुँदैन बिजन।
हजुर
बिजन राख्दा जहिले पनि 2-2.5 फिटदेखि मुनिकोलाई बिजन राख्नुपर्छ, किनभने चाहे कम्ती नै होस् तर हामी त्यस यहाँदेखि माथि चाहिँ यो यसलाई चाहिँ सिमी यो चाहिँ फेरि भोलि पर्सि ओइलेर यस्तो भएर चाहिँ सिमीको बिजन राखेर यो रोप्यो भने चाहिँ फेरि नेक्स्ट इयर चाहिँ फेरि एकदमै ढिलो फल्छ सिमी। जति नै छिटो जनवरीमै रोप्नुहोस्, फेब्रुअरीमै, तर फल्दैन, ढिलो फल्छ।
हजुर।
किनभने यो ढिलो फलेको हो नि त, यो अहिले ढिलो फलेर यो बिजन राख्नु नै फेरि पछि पनि नेक्स्ट इयर पनि ढिलै फल्छ। र नेक्स्ट इयर छिटो फलाउनु हो भने चाहिँ यही मुनिको नै हो बिजन। बिजन राख्ने पद्धति पनि सिस्टम पनि त्यही हो।
मलहरू चाहिँ के कसो हाल्नुपर्छ?
मलहरू त हामी गाईको पाकेको मल हाल्छौँ, तर त्यो काँचो काँचो मल हाल्दैनौँ हामी।
हजुर
त्यो अहिले तपाईँलाई मैले पाउडर जस्तो मल देखाएँ, त्यही मल हो।
हजुर।
र यसलाई दुई टाइपले हामी रोप्छौँ। एक टाइपले चाहिँ के गर्छौँ भने एकपल्ट बाँझो सरेर खन्यो, बाँझो सरेर खन्यो, त्यसलाई प्लेन बनायो, प्लेन बनाएर डोकोबाट मल लिएर आउँछौँ, त्यहाँदेखि माथिबाट सर सर छर्छौँ हामी हो। छरेर फेरि त्यसलाई एकपल्ट काँटाले फेरि त्यसलाई उयो गर्छौँ हामी, मतलब फिल्टर गर्छौँ त्यसलाई हो। फिल्टर गरेर फेरि त्यहाँदेखि सिधै हामी बेड बनाउँछौँ। त्यहाँदेखि बेड बनाएर बेडमा मल नहालिकन सिधै त्यो बेडमा चाहिँ टक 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 तिन तिनवटा, चारवटा, पाँचवटा, तिनवटा, चारवटा, पाँचवटा गरेर 6-6 इन्चीमा हामी लगाउँछौँ। किनभने त्यो बेड बनाएर लगाएको मल चाहिँ ढिलो हुन्छ, अन्त त्यो सिमी पनि ढिलो उम्रिन्छ। त्यो भोलि पर्सि सिमीको जुन चाहिँ रुट हुन्छ त्यो सिमीको रुटले चाहिँ राम्रोसँगले प्रशस्त मात्रामा मल पाउँदैन। पहिला खनेर पछि त्यो मल डङ्गै छरेर चाहिँ त्यसलाई फुल फिल्टर गरेको हो भने चाहिँ त्यो रुटले पनि सबैले मल पाउँछ, राम्रोसँगले पाउँछ, त्यही कारण फल्छ पनि राम्रो। अन्त
यसको लागि चाहिँ वातावरण कस्तो चाहिन्छ?
यसको लागि वातावरण कस्तो चाहिन्छ भने यसलाई जब उम्रिन्छ, उम्रेपछि जब हामी थाङ्रा लगाउँछौँ, थाङ्रा लगाएपछि 11, 10, 10:30, 11 जब घाम कडा हुन्छ त्यति बेला चाहिँ पानी लाउनु हुँदैन, यसलाई इरिगेसन गर्नु हुँदैन।
हजुर।
सिमीलाई इरिगेसन गर्ने टाइम बिहानै हो 6 बजी, होइन भने बेलुका 5 बजीदेखि उता, त्यति बेला मात्रै हो हामी इरिगेसन गर्छौँ। किनभने दिउँसो यति बेला पानी लगायो भने यस्तो हुन्छ पत्ता, यी पत्ता छिर्के हुन्छ। यो पत्ता छिर्के भयो भने चाहिँ तपाईँको किरा पनि बेसी लाग्छ, अन्त किरा पनि बेसी लाग्छ, फेरि भएन फल पनि राम्रो, मतलब सब जति फल्नु छ त्यति फल्दैन। तल दुईवटा फलेर माथिको आएर दुईवटा फल्छ, सकेको छैन। एउटा बोटमा त्यति नै फल दिन्छ, अरू दिँदैन। अब जस्तो हामीले बिहानै 6 बजी पानी लायौँ, 6 बजी पानी लायौँ भने चाहिँ तपाईँको यो फेरि बेलुका पानी लायौँ भने चाहिँ त्यो जमिन चिसो भएको हुन्छ, त्यसले चाहिँ तपाईँको फेरिदेखि टुप्पासम्म मजाले यो एक एकवटा दुई दुईवटा फल्दा फल्दा टुप्पासम्म जान्छ। गर्दाखेरि एउटा प्लान्टले धेरै नै अब उयो गर्छ भनौँ न हो। अब यो हिजो अस्ति मैले भर्खर म खरसाङ अल इन्डिया रेडियोमा गएको थिएँ म अस्ति, त्यति बेला खरसाङ घुम्दाखेरि एकजना त्यहाँ फुलको सिडहरू बेच्ने एकजना दाजु छ, अन्त उहाँलाई मैले तपाईँहरूकोबाट सिड लगेको त मैले।